नमस्कार, किसानसँग मन्त्री संवाद श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आज पनि हामी सधैँ जस्तो मन्त्रीसँग किसानका प्रश्न यो श्रृङ्खला लिएर आएका छौँ। हामीसँग हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भुसाल। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद।
तपाईँलाई अनुभव चाहिँ कस्तो भयो किसानहरूको प्रश्न सुनिसके पछाडि र जवाफ दिइसके पछाडि? नीतिगत हिसाबले केही कुराहरू चाहिँ फरक तरिकाले सोच्नुपर्ने रहेछ, किसानका कुरा सुन्दाखेरि चाहिँ अलिक फरक खालको अनुभूति हुँदो रहेछ, त्यस्तो केही महसुस भयो?
किसानहरूले जे कुरा गरिरहनु भएको छ ती चाहिँ पहिलेदेखि नै पनि भइरहेका चलिरहेका विषयहरू नै हुन्। कतिपय विषयहरू नीतिमा परिसकेका विषयहरू पनि हुन्। त्यसकारणले त्यस्तो भिन्नै खालको अनुभूति त केही भएको छैन। तर हामी चाहिँ किसानका समस्यासँग जोडिने प्रयत्न निरन्तर गरिरहनुपर्छ, पर्दो रहेछ भन्ने महसुस भएको छ।
किसानका प्रश्नहरूले तपाईँलाई कम्तीमा पनि अलिक फरक तरिकाले चाहिँ सोचाइराख्नुपर्छ, अथवा कम्तीमा गाउँका किसानको प्रश्नहरू सुन्दाखेरि चाहिँ गाउँमा पुगेको अनुभूति होइन, अथवा धान रोप्दै गरेको किसानको प्रश्न सुन्दाखेरि खेतमा पुगेको अनुभूति, त्यो त पक्कै भएको होला।
होइन, मैले खालि यो मिडियाबाट प्रश्न मात्रै सुनिरहेको छैन, म आफै पनि विभिन्न किसानहरूको बिचमा पुगी पनि रहेको छु। उदाहरणका निम्ति तपाईँलाई म अस्ति मात्रै रूपन्देहीको मर्चवार भनेको दक्षिणतर्फको क्षेत्र हो, त्यहाँ पुगेर किसानहरूको बिचमै बसेर छलफल गरेर त्यहाँ किसानहरूको मेहनत र हाम्रो मन्त्रालय अन्तर्गतको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सहयोगमा निर्माण भएको एउटा बिउ भण्डारण तथा प्रशोधन केन्द्रको पनि उद्घाटन गरेर आएको छु। त्यसै गरिकन अर्को जिल्ला कपिलवस्तुमा पुगेर त्यहाँ किसानहरूकै बिचमा गाउँमा त्यहाँ मायादेवी गाउँपालिकाको वडा नम्बर 5 मा पर्ने बलुअबा भन्ने गाउँ जो सीमावर्ती क्षेत्रमै पर्छ, त्यहाँ पुगेर त्यहाँका किसानहरूको बिचमा बसेर छलफल गरेर त्यहाँ पनि एउटा अलि आधुनिक खालको चिउरा मिल किसानहरूले उत्पादन गरेको धानबाट त्यही चिउरा बनाएर सप्लाई गर्नको लागि तयार गरिएको चिउरा मिलको उद्घाटन पनि गरेर आएको छु। त्यस्तोभन्दा अघिल्लो दिन म चाहिँ नवलपरासीका हुप्सेकोट का किसानहरूले गरिरहेको काँक्रा खेतीको खेतीमै फिल्डमै गएर तपाईँहरूले कसरी गरिरहनु भएको छ, तपाईँहरूका समस्या के छन् भनेर बुझेर पनि आएको छु। त्यसै गरिकन अर्को त्यहीँ नजिकैको एउटा कागती लगाइरहनु भएको किसानहरूको बिचमा पुगेर उहाँहरूका कुराहरू सुनेर पनि आएको छु। त्यसले गर्दाखेरि म खालि यो मिडियाको माध्यमबाट आएका प्रश्नहरू मात्रै होइन, किसानहरूसँग समय समयमा आफै प्रत्यक्ष रूपले भेटघाट गर्ने, उहाँहरूका कुरा सुन्ने गरिरहेको छु। र उहाँहरूले उठाउनु भएका जुन प्रश्नहरू छन् ती मैले आफै पनि उठाइरहेका प्रश्न नै हुन् भन्ने मलाई लाग्छ। किनभने उहाँहरूले सिँचाइको समस्याका प्रश्न गर्नुहुन्छ, म आफै भनिरहेको छु सिँचाइ अपर्याप्त छ। उहाँहरूले उन्नत बिउको कुरा उठाइरहनु भएको छ, म आफै भनिरहेको छु उन्नत बिउ पर्याप्त मात्रामा भएन, यसलाई विस्तार गर्नुपर्छ। त्यसै गरिकन उहाँहरूले मलका कुरा उठाइरहनु भएको छ। त्यसका निम्ति म मन्त्रालयमा आएदेखि निरन्तर रूपमा लागि नै रहेको छु र यस वर्ष जति ल्याउने लक्ष्य राखिएको थियो त्यति ल्याइएको पनि छ, आयात गरिएको पनि छ। अझै पुगेन भन्ने उहाँहरूको गुनासो छ। ठिक छ, पुगेन भने कति थप्नुपर्ने हो, त्यो चाहिँ तलैबाट आउनुपर्ने कोटा हो, प्रदेश र स्थानीय तहबाट आउनुपर्ने कोटा हो, त्यो पठाउनुहोस् भनेर भनिरहेको छु। त्यसै गरिकन औजारको चाहिँ कुरा उहाँहरूले उठाउनु भएको छ, यान्त्रिकरणको कुरा उठिरहेको छ। ठिकै कुरा हो, हामी चाहिँ यान्त्रिकरणमा जुन मात्रामा जानुपर्ने थियो त्यो मात्रामा जानु सकिरहेका छैनौँ, जानुपर्छ भन्ने नै हाम्रो कुरा हो, सरकारको पनि कुरा हो, मेरो पनि कुरा हो। त्यस्तै बजारको समस्याको कुरा उहाँहरूले उठाउनुहुन्छ, त्यहाँ हामीले भनि नै रहेका छौँ कि बजारको कमी छ, बजार व्यवस्थापनमा पनि हामीले ध्यान दिनुपर्छ, त्यो सबै हामीले आफै भनिरहेका छौँ। सँगसँगै औद्योगिकरणमा पनि जानुपर्छ, कृषिजन्य वस्तुमा आधारित उद्योगहरू भ्यालु एडको निम्ति, मूल्य वृद्धिको निम्ति यस्ता उद्योगहरूको पनि निर्माण गर्नुपर्छ भनेर हामीले भनि नै रहेका विषयहरू किसानहरूले पनि उठाउनु भएको छ। त्यस कारणले हामी किसानसँग सँगसँगै छौँ भन्ने मलाई लाग्छ।
अर्को कुरा चाहिँ सीआईएनबाट तपाईँसँगको संवाद सुनिसके पछाडि र आफ्ना प्रश्नहरू पनि तपाईँले सम्बोधन गरेको किसानहरूले सुनिसके पछाडि उहाँहरूको प्रतिक्रिया चाहिँ के छ भने, कम्तीमा ताप्लेजुङको भूमिमा नटेके पनि नआए पनि मन्त्रीज्यूले हाम्रो प्रश्नको जवाफ दिनुभएको छ, डडेलधुरा उहाँ आउनलाई नभ्याए पनि हाम्रो प्रश्नको जवाफ दिनुभएको छ, हामी खुसी छौँ पनि भन्नुभएको छ उहाँहरूले चाहिँ।
ताप्लेजुङ र डडेलधुरा
होइन, अरू ठाउँकाले पनि मैले बिम्बको रूपमा, प्रतिबिम्बको रूपमा त्यो उदाहरण मात्रै दिएको तपाईँलाई।
ठिक छ, ती जिल्लाहरू मैले पनि बिम्बकै रूपमा भन्छु, म देशका केवल दुईटा जिल्लामा पुगेको छैन, एउटा तेह्रथुम, अर्को हुम्ला, अरू सबै जिल्लामा पुगेको छु। मन्त्री भएपछि त धेरै ठाउँमा पुग्न पाएको छैन, 8-10वटा जिल्ला पुग्यो होला, त्योभन्दा पहिले नै म पुगेको छु र त्यहाँका समस्या के हुन् भन्ने बारेमा मलाई मोटामोटी जानकारी छ। त्यसो भएर म अहिले त्यहीँ नपुगे पनि त्यहाँको मर्मलाई बुझ्छु भन्ने मलाई लाग्छ।
तपाईँलाई म फेरि पनि सधैँ जस्तो प्रश्न सुनाउँछु। पहिलो प्रश्न छ,
नमस्कार, मेरो नाम गीता नेउरे सापकोटा, म नवलपुरबाट। कृषि मन्त्रीज्यूलाई मेरो एउटा विनम्र अनुरोध के छ भने हरेक वर्ष जुन वन्यजन्तुबाट बालीनाली नष्ट भइरहेको छ, राज्यले हरेक वर्ष काम भइरहेको छ भन्छ, तर यो काम भएको देखिएको छैन। यो कहिलेसम्म हुन्छ र अब तपाईहरूले कहिलेदेखि प्रभावकारी र पारदर्शी रूपमा काम गर्नुहुन्छ? लगाइएका बालीनालीहरू नष्ट भएका छन्, किसानहरू रोइरहेका छन्, महँगो बिउ महँगो मलले गर्दा किसानहरूलाई चाहिँ घाटा भइरहेको छ।
के जवाफ दिनुहुन्छ?
जहाँसम्म उहाँले बिउ र मलको महँगो भन्नुभएको छ, त्यो चाहिँ अब सरकारले 80% अनुदान दिएर उपलब्ध गराएको रासायनिक मल हो, त्यो पनि अब किसानका निम्ति महँगै परिरहेको छ भन्ने सुन्दा दुःख लाग्छ होइन। अब हाम्रो देशमा उत्पादन हुन्न, बाहिरबाट हामीले ल्याउँदाखेरि त्यसमा अलि बढी नै पर्छ। दोस्रो चाहिँ बिउको सन्दर्भमा सरकारले 50% अनुदान दिने नीति अहिले जारी नै राखेको छ। त्यसरी लिन सक्नुभयो किसानहरूले, सरकारले जुन अनुदानको व्यवस्था गरेको छ त्यसरी लिन सक्नुभयो भने सायद उहाँहरूलाई त्यति धेरै पर्दैन होला जस्तो लाग्छ। जहाँसम्म यो जङ्गली जनावरहरूले बाली नाली नष्ट गरेको कुरा गरिरहनु भएको छ, ज्यादै गम्भीर समस्याको रूपमा नै रहेको छ। उहाँले उठाउनु भएको कुरा ठिकै हो। यसमा खास गरिकन बाँदर र गाई, छाडा गाईले पुर्याएको नोक्सानी र बाँदरले पुर्याएको नोक्सानी एकदमै ठुलो छ। यद्यपि बँदेलले, दुम्सीले, अरू अरू जनावरहरूले पनि पुर्याएका छन्, तर पनि मुख्यतः बाँदरले र छाडा गाईले चाहिँ बढी नोक्सानी पुर्याएका छन्। मेरो नै धारणा भन्नुहुन्छ नि, म चाहिँ यी जनावरहरू निर्यात गर्ने नीतिमा जाउँ भन्छु। यिनीहरूलाई पालिरहनु पर्ने कुनै पनि आवश्यकता छैन एउटा। दोस्रो चाहिँ अब गाईको हकमा चाहिँ निश्चित जङ्गलको एरिया चाहिँ किटान गरेर त्यहाँ तारबन्दी गर्ने, तारबार गर्ने र त्यहाँभित्र नै छाप्राहरू बनाएर राख्ने व्यवस्था गरौँ भनेर मैले पहल गरिरहेको छु। तर हाम्रो देशमा यो चाहिँ पशु कल्याणका जुन कुराहरू गरिन्छ, त्यो पशु कल्याणको कुराले गर्दाखेरि यहाँ मानव कल्याणलाई हानि भइरहेछ। मानवको स्वास्थ्य, मानवको जीवनलाई प्राथमिकता दिने हो कि पशुको स्वास्थ्य, पशुको जीवनलाई प्राथमिकता दिने हो, अथवा यस्ता छाडा पशुहरूलाई चाहिँ पशु कल्याणको नाममा मानव जीवनसँग गाँसिएका बालीनाली नष्ट गर्न दिइरहने हो कि नियन्त्रण गर्ने हो भन्ने प्रश्न एउटा गम्भीर प्रश्नको रूपमा उठेको छ।
कल्याण त दुवैको गर्नु पर्यो।
कल्याण दुवैको गर्नु पर्यो, तर पहिलो त प्राथमिकता त मानवकै हुन्छ नि, होइन? मान्छेले खाने बाली चाहिँ पशुले जति पनि खाओस् नष्ट गरोस् भनेर त जान सकिँदैन, किनभने मान्छेले दुःख गरेर लगाएको, पशुले त त्यसको आर्जन गरे होइन, त्यसका निम्ति मिहिनेत गरेको होइन। त्यस कारण पशुलाई चाहिँ जङ्गलमा राख्दा के बिग्रिन्छ भन्ने मेरो धारणा छ। जङ्गलमा एउटा निश्चित एरियामा खास गरिकन गाईको हकमा चाहिँ जो छाडा गाईहरू आइरहेका छन्, हाम्रोमा एउटा समस्या भयो, गाई चाहिँ दुहेर दुध खाँदासम्म पाल्छौँ, खान्छौँ, दुध दिन छोडेपछि गाईलाई छाडा छोडिदिनु एउटा आपराधिक काम पनि भएको छ, त्यो नियन्त्रण गर्नुपर्छ भन्ने छ। अब बाँदरलाई हामीले चाहिँ नियन्त्रण गर्न नसक्ने, निर्यात गर्न किन नसक्ने भन्ने मेरो प्रश्न छ, यो मेरो पनि प्रश्न छ होइन। त्यो नीतिमा जानुपर्छ भन्ने छ। यदि त्यसरी जान सक्यौँ भने यो उनीहरूले जसरी बाली नाली नष्ट गरेका छन् भन्ने जन्तुहरूले त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
तपाईँले अघि जुन प्रश्न उठाउनु भयो नि, बाँदरलाई निर्यात गर्ने कुरा, तपाईँले उठाएको प्रश्न चाहिँ मन्त्री परिषदमा राख्दाखेरि अरू मन्त्रीज्यूहरू के भन्नुहुन्छ?
अरू मन्त्रीजीहरूको पनि यसमा सकारात्मकै धारणा छ। दुईवटा कुरामा हामी चाहिँ धेरै मन्त्रीहरूको बिचमा साझा धारणा छ। एउटा चाहिँ गाँजा खेती गर्नुपर्छ भन्नेमा होइन, गाँजालाई हामीले चाहिँ यो औषधिजन्य चाहिँ वनस्पति हो भनेर मतदान गरेका छौँ। त्यो मतदानको कारणले संयुक्त राष्ट्रसङ्घको एउटा उसमा त्यो चाहिँ प्रस्तावमा यो चाहिँ लागु पदार्थ हो कि औषधिजन्य हो भनेर चाहिँ मतदान गर्ने विषय थियो। त्यसमा नेपालले चाहिँ यो औषधिजन्य वनस्पति हो भनेर मतदान गर्यो। नेपालले त्यसरी मतदान गरेको कारणले त्यो चाहिँ औषधिजन्य हो भन्ने प्रस्ताव पारित भयो, तर आजसम्म हामीले त्यसो खेती गरिरहेछौँ। अहिले एउटा चाहिँ अध्ययन गर्ने कार्यदल बनाइएको छ, त्यसले छिट्टै चाहिँ अगाडि बढोस् भन्ने कुरा छ र त्यो खेती गर्न दिनुपर्छ भन्ने। जसमा यो वन्यजन्तुले नष्ट गरेको ठाउँको कुरा आइरहेको छ नि, त्यहाँ चाहिँ गाँजा खेती गऱ्यो भने नष्ट हुँदैन, गाँजा खेती लाभदायक पनि छ। त्यस्ता कतिपय अरू खेतीहरू पनि छन् जो वन्यजन्तुले नष्ट गर्न सक्दैनन्, त्यस्ता खेती लगाउने दिशामा पनि जानुपर्छ भन्नेमा हामी चाहिँ र यो बाँदर निर्यात गर्न सकिन्छ भन्नेमा धेरै मन्त्रीहरूको धारणा मिलेको छ। तर यहाँ चाहिँ कुरा फेरि फर्केर उहीँ आउँछ कि यो पशु कल्याणवाला जुन विषय छ त्यसले चाहिँ अब यो निर्यात पनि गर्न मिल्दैन, अरू पनि गर्न मिल्दैन भन्ने खालको कुरा गर्छन्, त्यसले चाहिँ अलि अप्ठ्यारो पारेको छ।
यो वन्यजन्तुको हानि नोक्सानीको सन्दर्भमा चाहिँ कृषि मन्त्रालय र वन मन्त्रालयको बिचमा अलिक कुरा मिल्दैन हो?
होइन, त्यस्तो मन्त्रालयकै बिचमा नमिलेको त्यस्तो छैन। हामी त मैले अघि भने मन्त्रीहरूकै बिचमा पनि हामी बेला बखतमा छलफल पनि गरिरहेछौँ। यो चाहिँ कसरी नियन्त्रण गर्ने हो, यो धेरै गम्भीर बन्दै आयो, किनभने सबैको आफ्नो आफ्नो ठाउँमा भइरहेको छ कि सबै मन्त्रीहरू जो आफ्नो क्षेत्र हुन्छ नि उहाँहरूको क्षेत्रमा पनि यसले त अप्ठ्यारो त पारिरहेछ। त्यहाँ मन्त्रीहरूलाई, जनप्रतिनिधिहरूलाई जनताले त कुरा त राख्नुहुन्छ नि, त्यो राखेको कारणले चाहिँ हाम्रो बिचमा छलफल हुन्छ, कुराकानी हुन्छ। तर कसरी जाने हो त भन्नेमा चाहिँ हामी अझै पनि निष्कर्षमा पुग्न किन सकेनौँ भने पशु कल्याणवाला चाहिँ जुन विरोध छ नि त्यो चाहिँ फेरि अब त्यस्तै छ, अलि अप्ठ्यारै खालको छ। त्यसले गर्दाखेरि पनि ठ्याक्कै के गर्ने भन्ने निष्कर्षमा पुगेको छैन। तर नियन्त्रण गर्नुपर्छ। यो छाडा पशु अथवा वन्यजन्तुको नियन्त्रण गरिएन भने हाम्रा सारा खेतीपाती बाली नालीहरू समाप्त हुन्छन् र हामीले खान नपाउने स्थिति बन्छ। त्यस कारणले नियन्त्रण गर्नैपर्छ।
दोस्रो प्रश्न तपाईँलाई म सुनाउँछु।
नमस्ते, मेरो नाम सुरत अयर, अमरगढी नगरपालिका 1, डडेलधुरा। एउटा पुष्प व्यवसायमा पनि निरन्तर लागिरहेको। हरेक वर्ग किसानहरूलाई चाहिँ एउटा चाहिँ उचित वातावरण, फुलको बजारीकरण समस्या भनेको बजारीकरण चाँडै चाहिँ हाम्रो चाहिँ यो पेरिसेबल हुने हुनाले हामीलाई चाहिँ गाह्रो भएकोले यो चाहिँ हामीले चाहिँ एउटा स्टोरेजको कुरा सम्भावना सकिन्छ भने सबै ठाउँ ठाउँमा स्टोरेजहरू चाहिँ एउटा मार्केट स्टेबिलिटी बनाइदिनुपर्छ।
ठिकै हो उहाँको प्रश्न, तर यो फुल धेरै दिन भण्डारण गरेर पनि राख्न सकिँदो रहेनछ। मलाई पनि त्यस्तो हुन्छ होला जस्तो लाग्थ्यो। पछि चाहिँ अलि प्राविधिकहरूसँग कुराकानी गर्दाखेरि त्यसरी चाहिँ राख्न धेरै दिन सकिँदैन, केही दिनको लागि मात्रै हो, धेरै दिन राख्न सकिँदैन। त्यसले गर्दाखेरि अब त्यो पनि भनौँ न स्थायी समाधान हो जस्तो देखिन्न। यसका दुईवटा पाटा छन्। एउटा चाहिँ कतिपय फुलहरू अलि धेरै दिन टिक्ने खालका पनि हुन्छन्, तिनीहरूलाई त्यस ढङ्गले हेर्न सकिन्छ। कतिपय फुलहरू चाहिँ तुरुन्तै नष्ट हुने खालका पनि हुन्छन्, तिनीहरूलाई त्यही ढङ्गले हेर्नुपर्ने हुन्छ। जहाँसम्म यो हाम्रो चाहिँ हामीले यो जुन माला लगाउने पहेँलो ठुलो गुच्छा हुने फुल छ, सयपत्री फुल, त्यसको चाहिँ विभिन्न खानाका परिकारमा राख्ने रस बनाउन सकिने प्रविधिको विकास भएको छ।
सयपत्री फुल,
त्यो चाहिँ हाम्रो नास्ट भन्ने एउटा चाहिँ यहाँ विज्ञान अनुसन्धान गर्ने, वैज्ञानिक अनुसन्धान गर्ने हाम्रो संस्था छ, त्यसले चाहिँ त्यो फुल लिन्छ। त्यो कतिपय किसानहरूलाई जानकारी नभएको कारणले पनि अहिले औषधि तिहारमा गएको बेलामा केही फुल नष्ट भयो मैले थाहा पाएँ, धेरै त्यही नै थियो जुन जसको चाहिँ त्यो खानाका निम्ति राख्न सकिने विभिन्न खालका जुन रङहरू हुन्छन् त्यो रङ चाहिँ नि बनाउन सकिने त्यो फुल थियो, त्यो नै नष्ट भएको छ। त्यो पनि किसानहरूलाई जानकारी दिनुपर्ने छ। मैले यो प्रश्न मार्फतै के अनुरोध गर्छु किसानहरूलाई भने त्यस्तो खालको फुलहरू जसको रस निकालेर खानेकुरामै विभिन्न खालका रङ बनाएर प्रयोग गर्न सकिन्छ, त्यो फुलहरू यदि यहाँहरूले लगाउनु भएको छ भने हाम्रो नास्ट भन्ने जुन चाहिँ संस्था छ त्यससँग सम्पर्क राखेर बिक्री गर्नुहुन म अनुरोध गर्न चाहन्छु। जो नष्ट नहुने जस्तो यो चाहिँ मखमली फुल धेरै समयसम्म नष्ट हुँदैन, अरू कतिपय फुलहरू धेरैसम्म नष्ट नहुने पनि हुन्छन्, त्यस्तालाई त्यही ढङ्गले हेर्ने र तुरुन्तै नष्ट हुने फुलहरूलाई फेरि अर्को ढङ्गले हेर्ने गरी जान सक्यौँ भने त्यसले केही न केही राहत चाहिँ दिन्छ।
अर्को कुरा नि, जस्तो फुलको सन्दर्भमा यसपटक तिहारमा तपाईँले देखिहाल्नुभयो होला, नेपालीहरूले उत्पादन गरेको फुल छेलोखेलो देखियो। यद्यपि यतातिर नेपाली किसानको फुलको व्यापार नहुने भने जति बिक्री नहुने, तर भारतीय फुल चाहिँ फेरि बजारमा आइराख्ने त्यो प्रवृत्ति चाहिँ किन हामीले हस्तक्षेप गर्न सकेनौँ?
हामीले हस्तक्षेप गर्न खोजेको हो, गरेको पनि हो। मैले गोदावरी फुलको मेला लागेको थियो यहाँ जाउला खेलमा, त्यहाँ गएर बोलेको थिएँ कि नेपालमा उत्पादनले पुग्ने हो भने हामी बाहिरबाट ल्याउँदैनौँ, कुनै हालतमा ल्याउँदैनौँ। नेपालका निम्ति नेपालको उत्पादनले पुग्छ पुग्दैन। उहाँहरू पुष्प व्यवसायीहरूले गर्नुभएको नै हुनु त्यो चाहिँ कार्यक्रम थियो, त्यहाँ मैले आफै बोलेको पनि थिएँ र उहाँले चाहिँ हामीलाई अलिकति पुग्दैन होला भन्नुभएको थियो,
उहाँले 80 देखि 85% हामी धान्छौँ भन्नुभएको थियो।
धान्छौँ तर केही पुग्दैन भन्नुभएको थियो। हो त्यो नपुग्ने जति त लिन दिनुपर्छ, ल्याउनुपर्छ बाहिरबाट भन्ने उहाँहरूको पनि भनाइ थियो। त्यो नपुग्ने जति हो भने कति नपुग्ने हो त्यति चाहिँ ल्याउने भन्ने कुरा थियो। तर हाम्रोमा कस्तो छ भने औँलो दिँदा डुँडुलो निल्ने भन्ने छ नि, एक क्विन्टल ल्याऊ भन्यो भने 10 क्विन्टल ल्याइदिन्छन्। त्यस्तो खालको चाहिँ हाम्रो व्यापारी मानसिकता छ। त्यसले चाहिँ किसानहरूलाई मर्का पर्यो, व्यापारीहरूले नाफा गर्न खोज्दाखेरि किसानहरूलाई चाहिँ मर्का पर्यो, त्यसो देखिएको छ।
त्यो देखिसके पछाडि चाहिँ एउटा मन्त्रीका हिसाबले जुन जुन दृश्य तपाईँले देख्नुभयो नि, यस पछाडि चाहिँ अब अर्को वर्षका लागि हामीले समयमै सजग हुनुपर्छ, किसानलाई पनि सजग गर्नुपर्छ, हामी आफैले पनि त्यो निर्यातको कुरा आयातको कुरालाई कहाँ कहाँ कसरी कसरी चाहिँ ठिक ठिक ठाउँमा राख्ने भन्ने कुरा चाहिँ सोच्नुपर्छ भन्ने तपाईँलाई लागेन?
त्यसलाई होइन, सोच्नु त सोचेरै तपाईँ यहाँ उत्पादनले पुग्छ भने नल्याउने त भनेकै हो नि, यो वर्ष नै नसोचेको कुरा भएन नि। यदि मैले त हरेक चिज, फुलको मात्रै कुरा होइन, मैले हरेक कुरामा के भनेको छु भने नेपालको उत्पादनले हामीलाई पुग्छ भने हामी बाहिरबाट ल्याउँदैन भए कुन कुन पुग्ने हो त्यो चाहिँ स्पष्ट हुनु पर्यो भनेर भनिरहेको छु। जस्तो दुधको बारेमा मैले त्यही भनिरहेको छु, दुध ल्याउन दिइनँ मैले गएको चैत वैशाखतिर बाहिरबाट ल्याउने कुरा आएको थियो, मैले ल्याउन हुँदैन भने। त्यसै गरिकन माछाको कुरा आइरहेछ, माछा अहिले ठाउँ ठाउँमा क्वारेन्टाइनमा पक्रेको हुन्छ, कतिपय चाहिँ इन्डियाबाट आएको भनेर। त्यस्तै अब कुखुराको चाहिँ कुरा छ होइन, अरू पनि छ, विभिन्न तरकारीहरूको फलफुलको पनि कुन चाहिँ हामीले पुग्ने गरी उत्पादन गरेको छौँ त्यो स्पष्ट हुनु पर्यो। सबै कुरा चाहिँ तथ्याङ्क हाम्रो व्यवस्थित छैन वास्तवमा। फेरि यो चाहिँ हाम्रो यो तथ्याङ्क प्रणाली पनि एकीकृत पनि हुन सकेका छैन, त्यसले गर्दाखेरि पनि कतिपय कुरा प्रष्ट हुन्न। यदि हामीलाई पुग्ने जति उत्पादन भएको छ भन्ने कुरा स्पष्ट भयो भने त्यो चिज ल्याउन रोकिन्छ।
मन्त्रीज्यू, तपाईँले थाहा पाउनुभयो, तपाईँले चाहिँ जस्तो अपुग भएको फुल ल्याउनुहोस् न त केही फरक पर्दैन भनेर अनुमति दिनुभयो नि, सङ्केत पनि गर्नुभयो औलो दिँदाखेरि चाहिँ डुडुलो निल्ने भनेर, त्यो कसले त्यस्तो गर्यो?
हो, व्यापारीहरूले, मैले अहिले भनेको छु त्यो व्यापारीहरूले।
कि सबैलाई चिन्नुहुन्छ तपाईँ?
अब व्यक्ति व्यक्ति त कतिलाई चिन्छु कतिलाई चिन्दिनँ होइन, तर अब ल्याउने त व्यापारीले हो नि।
ठिक पार्न सकिँदैन तिनीहरूलाई?
ठिक पार्न सकिँदै सकिँदैन भन्ने त हुँदैन, अब ठिक पार्ने पनि त सिस्टमले पार्नु पऱ्यो नि, यतिकै त पार्नु भने हामी कानुनी राज्यमा छौँ नि होइन र।
यसपालि जे जस्तो भयो भइ नै हाल्यो, अर्को वर्ष चाहिँ ठिक पार्नु होला।
अनि यसपालि पनि गल्ती कोहीबाट भएको छ, अनुचित ढङ्गले भएको छ भने त्यसको खोजबिन त गर्दैछु मैले होइन, कति को कोले अनुमति दिनुभयो कति दिनुभयो भन्ने कुरा पनि मैले त्यो खोजि नै रहेको छु होइन। खास गरिकन क्वारेन्टाइनका पदाधिकारीहरू अलि उहाँहरूले बोल्दाखेरि पनि गैरजिम्मेवार ढङ्गले बोल्नु भएको छ, त्यसमा मैले स्पष्टीकरणै पनि सोधेको छु, तपाईँको बोलीको पनि तरिका ठिक भएन भन्ने हिसाबले पनि त्यो अलिक कमजोरी कोही भएको छ भने त्यो कमजोरी गर्नेहरूलाई केही न केही भनौँ न नैसियत दिने वा कुनै न कुनै खालको कारबाही गर्ने हिसाबले नै जानुपर्छ भन्ने छ मेरो धारणा।
म तपाईँलाई तेस्रो प्रश्न सुनाउँछु।
नमस्कार, मेरो नाम ओमनाथ चिमरिया, मेरो घर मेचीनगर 7 इँटाभट्टा हो, झापा। मेरो प्रश्न यही छ, केन्द्रबाट बजेट विनियोजन कृषिको लागि के कसो हुन्छ, यी सबै कुरा त हामीलाई थाहा छैन र यी यथार्थमा जान्न पाए अति उत्तम हुन्थ्यो। प्लस बिउ बिजनहरू के कसरी आउँछ, कताबाट आउँछ, कसरी आउँछ, के का लागि आउँछ, त्यो त हामीहरू कृषकहरू हो, हामीहरू त केही थाहा पाएको छैन अहिलेसम्म। त्यो उपलब्ध हुन पाएदेखि अति सौभाग्य हुने थियो हामीहरूलाई। त्यस कारणले गर्दाखेरि हजुरले यी अलिक पहल गरिदिनु पर्यो हामीहरूलाई। स्थानीय सरकारले बाँड्ने कुरो कहिले कहिले कता कताबाट सुन्न पाइन्छ, तर हामीले अहिलेसम्म पाएको छैन। यसमा पनि अलिकति पहल कदमी अगाडि बढाइदिएदेखि हुन्थ्यो जस्तो लागेको छ।
यो चाहिँ साँच्चै वास्तविक किसानको पीडा हो कि?
अहिले हाम्रो चाहिँ बजेट जाने दुईवटा बाटा छन्। एउटा स्थानीय तहमै जान्छ, उहाँले भन्नुभयो स्थानीय तहले बाँड्छ भन्छन्, हामीले पाएका छैनौँ भन्नुभयो होइन। जाने स्थानीय तहमै हो, किनभने हामी सङ्घीयतामा गयौँ र अधिकारको बाँडफाँड भयो। कृषि त एकल अधिकारमा भन्ने नि स्थानीय तहकैमा राखेको छ, कृषि सम्बन्धी अधिकार चाहिँ उसको हो। तर संयुक्त साझा अधिकारमा पनि भएको हुनाले सङ्घले प्रदेशले पनि त्यसमा थप काम चाहिँ गर्छन्। तर सङ्घले पठाउँदाखेरि स्थानीय पालिका मार्फतै पठाउँछ, सशर्त अनुदान भनेर पठाउँछ, फलानु काम गर्नका निम्ति भनेर पठाएको हुन्छ।
कृषिको उत्पादन वृद्धि गर्नका निम्ति अथवा चाहिँ मासु प्रवर्धन गर्नका निम्ति अथवा दुध उत्पादन गर्नका निम्ति यस्तै विभिन्न शीर्षकहरूमा कुनै न कुनै शीर्षक राखेर त्यो पालिकामा पठाएको हुन्छ। त्यो चाहिँ पालिकाले पनि सूचना निकालेर यो यो विषयमा हामी चाहिँ कार्यक्रम सञ्चालन गर्दैछौँ भनेर गर्नुपर्छ। पालिकाहरूले पनि त्यसरी गरेका नै होलान् भन्ने लाग्छ मलाई। अब त्यसमा किसानहरूले पनि आफूले पनि चनाखो भएर कहाँ के कति आइरहेको छ, किनभने उहाँहरूले नै निर्वाचित गरेका पदाधिकारी हुन्छन् नि स्थानीय पालिकामा। किसानहरू त भोटर त पक्कै हुनुहुन्छ, उहाँहरूले गरेका पालि हुन्छन्। त्यस कारणले त्यहाँ पालिकामा गएको, स्थानीय तहमा गएको बजेट त्यहाँबाट खर्च हुँदाखेरि कसरी भइरहेछ भन्ने कुराको जानकारी लिने, आफूले पनि लिनका निम्ति प्रयत्न गर्ने एउटा काम चाहिँ गर्नु पर्यो उहाँहरूले, म त्यो अनुरोध गर्छु। दोस्रो चाहिँ हाम्रा विभिन्न परियोजनाहरू छन्। खास गरिकन अहिले चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चाहिँ अलिक ठुलो परियोजना हो, जो चाहिँ प्रत्येक जिल्लामा कार्यरत छ। त्यसले विभिन्न खालका काम गर्छ कृषि र पशुपालन दुवै क्षेत्रमा। त्यसले पनि कुन कार्यक्रम गर्ने हो भन्ने कुरा चाहिँ सूचना गर्छ र त्यो सूचनामा चाहिँ आवेदन आह्वान पनि गरिएको हुन्छ। त्यसमा चाहिँ कृषकहरूले आफूले आवेदन पनि दिनुपर्छ, किनभने सरकारी बजेट खर्च गर्ने भनेको त कुनै न कुनै प्रक्रियाबाटै गर्नु पर्यो, त्यतिकै त हुँदैन। त्यसले गर्दाखेरि त्यो आह्वान गरेको बेलामा उहाँहरूले आवेदन पनि दिनु पर्यो, त्यसरी चाहिँ त्यहाँ जोडिनु पर्यो। त्यसरी जोडिनु भयो भने केही न केही उहाँहरूले चाहिँ सुविधा प्राप्त गर्ने हुन्छ। अब जहाँसम्म बिउ बिजनको कुरा गर्नुभएको छ, त्यो चाहिँ स्थानीय तहमा नै कृषि ज्ञान केन्द्र भन्ने हुन्छन्। ती केही कृषि ज्ञान केन्द्रहरू मार्फत सरकारले चाहिँ वितरण गर्छ, त्यहाँ पुगेर उहाँहरूले चाहिँ लिन कोसिस गर्नु पर्यो।
अर्को प्रश्न छ,
अर्जुन महतरा, चन्दनादेका आचार्यबाट। के छ भन्नुहुन्छ भने यो विगतका वर्षहरूमा चाहिँ देखिरहेको स्याउको उत्पादन चाहिँ हाम्रो जुम्लामा चाहिँ प्रशस्त मात्रामा छ। हामी चाहिँ अर्ग्यानिक भनेर जोड दिने, खालि यो उत्पादन मात्रै गर्ने, बजारीकरण चाहिँ हामीले चाहिँ मूल्य भाउै नपाएको अवस्था छ। अब चाइनाबाट टल्कने स्याउ आउँछ, उसैको भाउमा चाहिँ हामीले बेचिरहनु पर्ने अवस्था छ। कि त सरकारले चाहिँ अर्ग्यानिक घोषणा नगर्नु पर्यो, नत्र भने चाहिँ हामी अर्ग्यानिक भन्ने हामीले मूल्यमा नपाउने अवस्था छ कि अहिले।
अर्ग्यानिक घोषणा गरिन्छ, स्याउको रूप रङ राम्रो हुँदैन, त्यसो भइसके पछाडि चाइनाको स्याउसँग त्यो टल्किने स्याउसँग प्रतिस्पर्धा गर्न सकिएन, मूल्यमा हामीलाई मार पर्यो भन्ने किसानको प्रश्न हो, के भन्नुहुन्छ?
अब यसमा चाहिँ दुईटै पाटो छ मैले बुझ्दाखेरि। जसले त्यो अर्ग्यानिकको महत्त्व बुझेका छन् उनीहरूले चाहिँ रूप हेर्दैनन्, स्वाद नै हेर्छन् होइन। अब त्यो रूप हेरेर खानेहरूले चाहिँ अब रूप हेर्छन्, त्यसले गर्दा केही न केही जटिलता चाहिँ छ। तर अब कस्तो अप्ठ्यारो छ भने बजारको मूल्य नियन्त्रण बजारले नै गर्छ। सरकारले त खास खास अलि मुख्य बालीहरूमा मात्रै समर्थन मूल्य तोकेको छ, आम रूपमा तोक्न सकिँदैन। त्यसमा पनि सङ्घीय सरकारले चाहिँ फलफुल तरकारी जस्ता तत्कालै नाश हुने, नष्ट हुने, छिटै नष्ट हुने खालका जुन चिजहरू छन् यस्तोमा चाहिँ तोक्न अलिक गाह्रो हुँदो रहेछ। किनभने त्यसको उत्पादन लागत चाहिँ विभिन्न ठाउँमा विभिन्न हुन्छ, सबै ठाउँमा एकै खालको उत्पादन लागत हुन्न। जस्तो जुम्लामा उहाँहरूले उत्पादन गर्दा कति लाग्छ होला, त्यही चिज चाहिँ अब अरू ठाउँ अरू जिल्लामा मानौँ एकछिनलाई ताप्लेजुङै भनौँ, त्यहाँ कति लाग्छ होला, अथवा धनकुटामा भयो भने कति लाग्छ होला, फरक फरक लाग्छ। फरक फरक उत्पादन लागत लाग्ने हुनाले त्यसको देशैभरिको एउटै समर्थन मूल्य तोक्न सकिँदैन। त्यो अप्ठ्यारो रहेछ एउटा चाहिँ सङ्घीय सरकारले तोक्नका निम्ति। जस्तो धानको गहुँको जसरी तोकिन्छ त्यसरी तोक्न चाहिँ गाह्रो हुने रहेछ। समर्थन मूल्य तोकिदिँदाखेरि उहाँहरूलाई चाहिँ अलि सजिलो हुने हो। त्यस्तो विभिन्न पालिकाहरूले तोक्ने गरेका छन् अहिले। त्यो विभिन्न पालिका जस्तो जुम्लाको उहाँको कुनै खास पालिकामा होला, त्यो पालिकाले तोकिदियो भने त्यो समर्थन मूल्यमा बेच्न उहाँहरूलाई चाहिँ सजिलो हुन्छ। त्यो चाहिँ अलि पालिकाहरूसँग पनि पहल गर्नुपर्ने देखिन्छ।
जस्तो सङ्घीय सरकारले चाहिँ समर्थन मूल्य त तोक्न सकेन होइन, तर कम्तीमा पनि बजार खोजिदिन त सकिन्छ नि त। यो अर्ग्यानिक हो, यो चाहिँ राम्रो छ, यसमा विषादी मिसिएको छैन, त्यसकारण चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि यो राम्रो हुन्छ, सरकारले सर्टिफाइड गरेर पठाइदियोस् न,
त्यो त पठाएकै त भयो त, उहाँले भनेकै अर्ग्यानिक तोकिएछ तर मूल्य पाइएन भने त्यो त सरकारले तोकिदिएकै भयो। अर्ग्यानिक तोक्यो त होइन, बजार त त्यही हो।
बजार खोजिदिनु पर्यो नि त।
बजार त तपाईँको अर्ग्यानिकको छुट्टै बजार राख्नु त त्यो त अलि गाह्रो हुन्छ होला नि त। बजारमा त जुन पनि चिज आउँछ बजारमा, यो बजारमा तपाईँले यो मात्रै माल बेच्न पाउनुहुन्छ भने नियन्त्रण गर्नु त पाइँदैन, प्रतिबन्ध लगाउनु त पाइँदैन। बजारमा कुन माल बेच्ने कुन माल नबेच्ने भनेर त अखाद्य छ भने अखाद्य छ पाइएन भन्न पाइयो होइन। खाद्य नै हो भने त यो माल बेच्न पाइँदैन भनेर त भन्न पाइँदैन नि त। फेरि हामीले त जुन खालका नियम कानुन बनाएका छौँ, जुन खालको हाम्रो संवैधानिक व्यवस्था छ, त्यसअनुसार त कुनै पनि बजारमा फलानु माल चाहिँ बेच्न पाउने, फलानु माल बेच्न नपाउने भनेर त भन्न पाइँदैन कसैले पनि। त्यो सङ्घीय सरकारले पनि भन्न पाउँदैन, प्रदेशले स्थानीय तहले कसैले भन्न पाउँदैन। हो, यदि अखाद्य छ भने यो अखाद्य हो बेच्न पाउँदैन भनिन्छ, त्यो मात्रै होइन कारवाही पनि हुन्छ अखाद्य माल बेच्नेलाई त।
तर यस्तो अर्ग्यानिक खालको विषादी रहित उत्पादनलाई त प्रोत्साहन गर्ने जिम्मा, त्यो दायित्व त सरकारकै हो नि फेरि पनि।
प्रोत्साहन गर्ने जिम्मा त छ, त्यसै अनुसार चाहिँ उहाँले अनुदान पनि पाउनुहुन्छ विभिन्न खालको। अर्ग्यानिक गर्नेलाई होइन, रैथाने बाली संरक्षणका निम्ति अर्ग्यानिक खेती गर्नेलाई केही न केही चाहिँ प्रोत्साहन गरौँ, केही अनुदान दिउँ भन्ने पनि नीति छ। त्यसअनुसार अब उहाँले नै त पाउनु भएको चाहिँ छैन, के छ त्यसको फेरि प्रक्रियाको कुरा आउने, मैले जे गरेँ त्यही हुन्छ, तर छन् त छन् नि त।
हुन्छ, अर्को प्रश्न सुनाउँछु।
मेरो नाम विनोद महतो, चन्द्रनगर वार्ड नम्बर 3 मा मेरो घर। सरकार के कर्तव्य की है कि जनता से सरकार जी छै, जनता के बारे में सोचे पड़लै, लेकिन जनता के बारे में न सोची। सरकार सिर्फ अपन जेबी भरला चाहे छै। सरकार से अपेक्षा हमनी सबके ये करै छी कि कुछ सहूलियत चाहिए हमनी सबके, जैसे कि बीज बीजन भेलै, खाद दवाई भेलै, विद्युत भेलै, ई सब तऽ चाही हमनी के सहूलियत ना।
उहाँ चाहिँ महोत्तरी सर्लाहीको हुनुहुन्छ, उहाँ चाहिँ विनोद महतो उहाँको नाम। उहाँ भन्नुहुन्छ कि सरकारले त खास किसानहरूलाई, जनतालाई सहयोग गर्नुपर्ने हो, तर सरकारका मान्छेहरू गोजी भर्नतिर लाग्छन् भनेर एउटा पहिलो प्रश्न गर्नुभयो। सँगसँगै के भन्नुभयो भने हामीलाई चाहिएको त सहुलियत हो, अरू त केही पनि चाहिएको होइन। जस्तो कि मलमा, बिउमा सहुलियत, विद्युतमा सहुलियत, किनभनेदेखि त्यहाँ त पानी तान्न पर्छ, खेतमा सिँचाइ गर्नुपर्छ, त्यसो भएको भएर चाहिँ त्यस्तो कुरामा सहुलियत दिए हुने नि भन्ने उहाँको प्रश्न।
होइन, उहाँ आफै किसान हो कि होइन भन्ने मेरो मनमा चाहिँ संशय पैदा भयो।
होइन, उहाँ किसान नै हो
होला। त्यसो हो भने, किसान हो भने उहाँले के बुझ्नु पर्यो भने सरकारले रासायनिक मल जुन उपलब्ध गराएको छ त्यो 80% सरकारको अनुदान हो, 80% सरकारले तिरेको छ, त्यो होला नि सहुलियत भनेको। उहाँले बिमा गर्नुभएको छ भने 80% प्रिमियम सरकारले तिर्छ, 20% मात्रै उहाँले तिरेर बिमा गरे पुग्छ, त्यो सहुलियत होला नि होइन। कृषि औजार किन्नुहुन्छ भने 50% सरकारले अनुदान दिन्छ, त्यो सहुलियत होला नि। बिउमा 50% अनुदान दिन्छ, त्यो सहुलियत होला नि। यतिले पुगेन भन्यो भने ठिक छ, यसले पुगेन अझै थप सरकार भन्यो भने सरकारको क्षमता भए थपाउला होइन। कमसेकम यति गरेको त सरकारले यति त गरेको छ है, ठिक छ, अझै पुगेन पो भन्नु पऱ्यो त। के पनि गरेन जिरो भनेपछि त फेरि त्यो गर्नेलाई पनि त मन दुख्छ नि। सबै गोजीमा गएको त्यो 50 के अरे 80%को मल त उहाँले नै पाउनु भएको छ, अरूले त पाएको छैन, कसैको मान्छेको गोजीमा त गएको छैन होला। 80%को चाहिँ बिमाको प्रिमियम त उहाँलाई नै लाभ हुन्छ, अरूले त कसैले लाँदैन। उहाँले औजार किन्नुभएको छ भने त उहाँले नै हो, अरूको गोजीमा त जाँदैन। त्यस कारणले यो आरोप लगाउने पनि अलि सोचेर विचार गरेर लगाउनु पर्यो। सरकारले गरेको सहयोगलाई पनि त्यही ढङ्गले चाहिँ मूल्याङ्कन गर्नु पर्यो। 100% नकारात्मक भएपछि त फेरि त्यसले त परिणाम पनि नकारात्मक दिन सक्छ भन्ने कुरा सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो उहाँले एउटा उठाउनु भएको सन्दर्भ, जति पाउनु भएको छ त्यसमा त पाउने मान्छे कहिले पनि सन्तुष्ट हुँदैन, असन्तुष्टिको आवाज हुनसक्छ यो। तर विद्युतमा सहुलियत दिने कुरा
विद्युतमा कृषि मिटर राख्नु भएको छ भने 50% सहुलियत छ, मैले छुट्याएँ। कृषि मिटर राख्नु पऱ्यो उहाँले, उहाँ किसान हो भने कृषि मिटर राख्नु पऱ्यो, राख्नु भएको छ होला, राख्नु भएको छ भने उहाँले 50% सहुलियत पाउनु भएको छ। यदि राख्नु भएको छैन भने उहाँ किसानै होइन कि? मेरो प्रश्न।
राख्नु भएको छैन भने सोधी खोजी गर्नु पर्यो, राख्नु पर्यो।
अब राख्नु पऱ्यो नि किसान, राख्नु पऱ्यो नि, किसान हो भने त किसानले कृषि मिटर राख्नु पऱ्यो, पाइहाल्नुहुन्छ उहाँले।
त्यसो भए उहाँलाई थाहा छैन, केही पनि कुरा थाहा छैन भने सोधी खोजी गर्न कहाँ जाने?
सोधी खोजी गर्न त अब सरकारका स्थानीय निकायहरूमै जानु पऱ्यो।
यदि उहाँले थाहा पाउनु भएको रहन्छ भने हामी यहीँबाट भनौँ,
अब थाहा त पाउनुभयो नि, यदि पाउने रहेछ भने त अहिले यहीँबाट पनि पाउनुभयो, यो प्रश्नको जवाफ त सुन्नुभएको छ होला।
पक्का पक्का।
सरकारले के के सहुलियत दिएको रहेछ भन्ने त थाहा पाउनुभयो उहाँले त, अब त थाहा पाइन भन्न पाइएन। त्यहाँ उहाँले निर्वाचित गरेको स्थानीय सरकार त्यहाँ छ, त्यहीँ छ नि महोत्तरीमा, त्यहीँ जानु पऱ्यो। ल सरकारले यो यो सुविधा दिएर चाहिँ मैले पाएको छैन कहिले भन्नु पऱ्यो त्यहाँ, तर प्रक्रियामा त जानु पऱ्यो। फेरि जबरजस्ती उहाँले भन्दैमा गएर उयो गोजी भरिएको छ भने जस्तै उहाँले पनि गोजी भर्नु त मिल्दैन होइन, प्रक्रियाबाट गएर त्यो सुविधा लिनु पऱ्यो उहाँले। अब प्रक्रिया पनि यस्तो छ, मलमा उहाँले मल किन्नुहुन्छ, जतिमा किन्नुहुन्छ त्यो उहाँको 20% मात्रै मूल्य हो, 80% सरकारले आयात गर्दा नै तिरेको छ। बिमामा उहाँले 25% राखेर प्रिमियम राखेर बिमा गर्नुहोस्, त्यसको 80% सरकारले थपिदिन्छ, कहीँ जानै परेन कि, आफै बिमा कम्पनीमा गएर बिमा गरे भयो। बिउ लिनुहुन्छ भने ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्रमा गएर लिनुहोस्, सके फेरि निःशुल्क, नभए 50%मा पाउनुहुन्छ। कृषि औजार कारखाना किन्नुहुन्छ भने त्यहाँको स्थानीय चाहिँ कृषि कार्यालयबाट सिफारिस लिएर किन्न जानुहोस्, 50% पाउनुहुन्छ। अब कृषि मिटर राख्नु पर्यो कि कृषि के अरे विद्युतलाई चाहिँ सुविधा लिनको लागि विद्युत प्राधिकरणमा गएर म किसान हुँ भनेर किसानको आफ्नो परिचय दिएर मलाई कृषि मिटर राखिदिउ भन्नु पर्यो।
तर थाहा चाहिँ पाउनु पर्यो, पाइन्छ भन्ने कुराको थाहा जानकारी चाहिँ राख्नु पर्यो। हुन्छ, अर्को प्रश्न सुनाउँछु म तपाईँलाई।
नमस्कार, मेरो नाम निर्मला देवी विष्ट हो। कहिले बिउ पाउँछु त मल पाउँदैन, मल पाएपछि बिउ पाउँदैन, अनि सागपात फलाएपछि बजार भाउ पाउँदैन हैन। मिहिनेत मात्र गर्छु, त्यति भाउ पाउँदैन।
उहाँ डडेलधुराको किसान हुनुहुन्थ्यो है। सायद अब थाहा छैन उहाँलाई यो के के पाइन्छ भन्ने कुरा थाहा छैन, तर उहाँलाई यति चाहिँ थाहा छ कि केही पनि पाइँदैन भन्ने चाहिँ थाहा छ।
पाइन्छ भने अहिलेको प्रश्न पनि सुन्नु, अहिलेको प्रश्नको जवाब पनि उहाँले सुन्नुभयो होला होइन। सरकारले विभिन्न हिसाबले किसानलाई सहयोग गरेको छ। सरकारले सहयोग गरेको छ भने किसानलाई नै गरेको छ कि अरूलाई गरेको छैन। जस्तो उद्योगपतिलाई चाहिँ कुनै बिमा गरे बापत सहयोग गर्छ त सरकारले? गर्दिन्न नि। उद्योगको कुनै मेसिन किन्नका निम्ति उसले 50% सहयोग गर्छ? गर्दैन नि। जति पनि सहयोग चाहिँ सरकारको तर्फबाट गरिन्छ त्यो कृषि क्षेत्रमै गरिएको छ। यद्यपि यो पर्याप्त छैन, कृषि क्षेत्रमा अझै पनि थुप्रै समस्याहरू छन्, त्यो फरक कुरा हो। मैले सुरुमै पनि भने किसानले उठाउने प्रश्नहरू भनेका चाहिँ सिँचाइका प्रश्न हुन्, मलका प्रश्न हुन्, बिउका प्रश्न हुन्, औजारका प्रश्न हुन्, व्यापार बजारका प्रश्न हुन्, उद्योगका प्रश्न हुन् भनेको छु नि। ती अझै पनि छन् बाँकी, त्यसलाई चाहिँ पर्याप्त मात्रामा पुर्याउन सकिएको छैन। तर पहल त कृषकहरूलाई सहयोग गर्ने हिसाबले नै भइरहेको छ भन्ने कुरालाई पनि हामीले मध्यनजर राख्नु पर्यो।
अर्को प्रश्न,
विनोद शाह, घेउरकाटोल 3 नम्बर वार्ड। यहाँ मल के सुविधा न है, पानी के सुविधा न है, ये सब दिक्कत है, किसान के कोई सुविधे नहीं। अब देखू 10,000 के पानी पटैली आ 10,000 के हमरा धानो न होते। 6 कट्ठा में 10,000 के पानी पटा देली तो धान देखी केहन होते। तेल भी महंगा है, 300 के घंटा पटबै छै दमकल वाला सब। पानी मल ये सब सुविधा देती तब तो किसान के सुविधा होती। सबसे पहले तो पानी चाहिए, बिजली चाहिए सब तक, तकर बाद मल चाहिए।
अब यो चाहिँ हुँदै नभएर पनि भन्नुभएको हो, जस्तो कि उहाँहरूले, म यो अलिकति प्रश्न बनाउँछु, उहाँहरूले गरिराखेको चाहिँ अब कतैबाट खोजेर त्यो दमकल भन्नुहुँदो रहेछ उहाँहरूले, अब दमकल हो कि के हो त्यो, खास गरी चाहिँ उहाँहरूको पानी तान्ने पम्पवाला मान्छे होला सायद।
होला, कतिपय होला, केही होला,
10,000 रुपियाँ खर्च गरेर पानी तानेर खेत सिँचाइ गर्यो, धान फलायो, 10,000मा पनि बिक्री हुँदैन भन्ने गुनासो त स्वाभाविक हो नि। फेरि
त्यो स्वाभाविकै होला। कतिपय ठाउँमा त अभाव छ, मैले सुरुमै आफै भनेको छु होइन। सिँचाइको अभाव चाहिँ नि भयङ्कर ठुलो अभाव हो हाम्रो, किनभने हामीले चाहिँ जति खेती गर्छौँ त्यसको जम्मा जम्मी 17% क्षेत्र मात्रै बाह्रमासे सिँचाइ हुने अवस्थामा छ। भनेपछि त धेरै ठुलो क्षेत्र त सिँचाइको अभावले नै चाहिँ समस्याग्रस्त छ। तर जहाँसम्म बर्खाको धानको कुरा गर्नुभयो उहाँले, बर्खामा चाहिँ त्यति धेरै समस्या नहुनुपर्ने हो होइन। बर्खामा त विभिन्न हिसाबले पानी पर्ने अनेक हिसाबले अलि सुविधा हुन्छ बर्खे त, किनभने 48% क्षेत्र चाहिँ बर्खामा सिँचाइ हुन्छ। त्यो भनेको धेरै जसो धानकै हो, धानको क्षेत्र नै हो। त्यसले गर्दा त्यति धेरै समस्या बर्खामा चाहिँ नहुनुपर्ने हो, अरू बेला चाहिँ समस्या हुन्छ नै। अब यसको समाधानको चाहिँ मैले देखेको एउटा उपाय छ, चुरेको फेदीबाट पूर्व पश्चिम नहर बनाउने। अब यो चाहिँ मान्छेहरूले धेरै यो सम्भव छ र भन्ने खालका कुरा गर्छन्, म चाहिँ असम्भव छ र भन्छु होइन। पूर्व पश्चिम राजमार्ग बन्छ भने पूर्व पश्चिम नहर किन बन्दैन? हाम्रा नदीहरूबाट बगिरहेको पानीलाई हामीले चाहिँ हाम्रा खेतमा फैलाएर चाहिँ त्यहाँ कृषिका निम्ति आधार निर्माण गर्न किन सक्दैनौँ भन्ने प्रश्न मेरो आफ्नै पनि छ। त्यो त अब अलि भर्खरै भइहाल्ने कुरा होइन, अलि दीर्घकालीन योजना बनाएर गर्न पाए हुन्थ्यो भन्ने छ। अब उहाँले चाहिँ उहाँ सम्भवतः पूर्वी तराईतिरको हो भने पूर्वी तराईमा गएको वर्ष खडेरीले जुन खालको सङ्कट उत्पन्न गरेको थियो आगामी दिनमा अरू थप हुन सक्छ, त्यो खालको खतरा चाहिँ नि छ। त्यसले गर्दा हामीले चाहिँ सिँचाइको निम्ति विशेष प्रबन्ध गर्नुपर्छ र त्यो सतह सिँचाइमै हामी जानुपर्छ। त्यसरी जान सकेनौँ भने हामीले यो उहाँले उठाए जस्ता समस्याहरूको समाधान गर्न सक्दैनौँ।
अहिले तपाईँले जुन सपनाको कुरा गर्नुभयो नि, अथवा तपाईँको परिकल्पनाभित्रको कुरा, पूर्व पश्चिम चुरेको मुनि मुनि चाहिँ नहरको कुरा, त्यसको बीजारोपण आगामी वर्षको बजेटमा होला?
अब मैले त जोड गरिरहेको छु होइन। अब मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने हामी चाहिँ रेल गुडाउने कुरा गर्छौँ, तर किसानको खेतमा कुलो दौडाउने कुरा गर्दैनौँ कि। आज के रेलको आवश्यकता हो हामीलाई कि कुलोको आवश्यकता होला?
त्यो पनि आवश्यकता होला, रेल पनि चाहिएला।
आज भन्दैछु नि मैले, आज हामीलाई यातायातको त्यत्रो ठुलो समस्या भएर चाहिँ प्राथमिकता रेल गर्ने बेला हो जस्तो मलाई लाग्दैन। आज हाम्रो चाहिँ नि यो चाहिँ पानी जहाज कुनै आवश्यकतै होइन, किनभने हामीले पानी जहाजमा पठाउने, पानी जहाज ल्यायौँ रे, पानी जहाजमा पठाउने उत्पादन गऱ्यौँ भनेर हुन्छ। ट्रेन ल्यायौँ रे, ल चाइनाबाट पनि आउने सर्वे गरिरहेछ भन्छ, के के भन्छ, आयो रे, उताबाट त माल आउला, हामीले यताबाट के पठाउँछ? त्यस कारणले त्यो सबैभन्दा पहिलो प्राथमिकता दिएर हामीले चाहिँ यदि सिँचाइ, मल, बिउ र औजारको प्रबन्ध गर्ने हो भने मात्रै हामीले कृषि क्षेत्रबाट समाजमा परिवर्तन ल्याउन सक्छौँ, हाम्रो अर्थतन्त्रलाई पनि सबल बनाउन सक्छौँ, किसानको जीवनलाई पनि माथि उठाउन सक्छौँ। त्यसमा जानुपर्छ भन्ने हो। अब कति सकिन्छ हेरौँ।
किनभने यो प्रश्न मैले किन जोडेको भन्दा तपाईँको एउटा योजनाको कुरा भइ नै हाल्यो होइन, परिकल्पनाको कुरा सुनाउनु भयो एकातिर, अर्कोतिर चाहिँ केही दिन अगाडि एउटा समाचार पनि आएको थियो कि मधेसमा 40% किसान चाहिँ सिँचाइ नभएकै कारण उनीहरूलाई खान पुग्ने अवस्था छैन भनेर समाचार पनि आएको थियो। त्यसको दुईटा कुराको तथ्यलाई जोडेर तपाईँले भनेको कुरा गर्न सकियो भने कति राम्रो हामीलाई फाइदा हुन्छ होला।
होइन, म त्यो चाहिँ 40% किसानलाई पुगेको छैन, कतिलाई पुगेको छैन त त्यो त म अहिले ठ्याक्कै भन्न सक्दिनँ। हामीले चाहिँ जति धान खेती गर्छौँ त्यसको 68% चाहिँ हामीले तराईमा गर्छौँ। हाम्रो टोटल खेतीको आधा चाहिँ धान खेती हो। जस्तो हामीले चाहिँ 30,91,000 हेक्टरमा अहिले खेती गरिरहेछौँ, त्यसमध्ये 14,77,000 हेक्टर चाहिँ धान हो। यो मैले गत वर्ष हाम्रो कृषि गणना जुन गरेको छ, यो 78/79मा गरेको हो। 78/79मा गरेको कृषि गणनाको रिपोर्ट केही दिन अगाडि सार्वजनिक भएको छ, 2-3 महिना अगाडि। त्यो रिपोर्टले दिएको तथ्याङ्क भन्दैछु म कि हामीले चाहिँ हाम्रो जम्मा जम्मी खेती गर्ने गरिएको, विगतमा खेती गरिएको जमिन चाहिँ 41 लाख केही हजार हेक्टर हो। त्यसमध्ये चाहिँ 30,91,000 हेक्टरमा अहिले हामी खेती गरिरहेछौँ। 10,30,000 हेक्टर जमिन बाँझो छ र त्यो 30,91,000 हेक्टरमध्ये 14,77,000 हेक्टरमा हामी धान खेती गर्छौँ। त्यो धान खेतीको 68% तराईमा हो। त्यो 68% धानमा चाहिँ नि हामीले खेतीमा यो सिँचाइको, उन्नत बिउको, मलको, औजार यान्त्रिकरण र बजारको व्यवस्था गर्न सक्यौँ भने हामीले यो हाम्रो अर्थतन्त्रलाई तुरुन्तै हामी सबल बनाउन सक्छौँ। हामी हाम्रो चाहिँ नि निर्यातलाई एकदमै ठुलो मात्रामा बढाएर लिएर जान सक्छौँ, किनभने हामीलाई खाएर प्रशस्त बाँकी रहने जति धान हामी त्यहाँ फलाउँछौँ। त्यो चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ तराईलाई सिँचाइ गर्न सकियो भनेदेखि त ठुलो एउटा चाहिँ क्रान्तिकारी परिवर्तन हुन्छ।
तथ्याङ्क सबै केलाएर र तथ्याङ्क बोलिसके पछाडि त्यही कुरा लगेर तपाईँले प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई देखाउँदा र कृषिमा बजेट अलि बढाउनु पर्यो यो सम्भावना छ भन्दा के भन्नुहुन्छ उहाँहरू?
अब त्यो भनेकै कारणले यसचोटि कृषिको चाहिँ नि बजेट नघट्नेसम्म पुगेको थियो होइन। अरू मन्त्रालयको बजेट घटे, कृषिको बजेट चाहिँ घटेन, बरु अलिअलि 1-2 अरब चाहिँ बढेको थियो। तर त्यसको कार्यान्वयनमा अहिले मैले समस्या देखिरहेको छु।
कसरी त्यो चाहिँ?
अब यो त अनेकौँ खालका कार्यविधि भन्ने हुन्छ नि, यहाँ त झन्झटिला अनेकौँ प्रक्रिया छन्। त्यो हाम्रा त चाहिँ कामभन्दा कुरा धेरै छन् नि त,
त्यो मन्त्रीस्तरीय मन्त्रीको स्तरबाट त्यसलाई फुकाउन सकिँदैन झन्झटहरूलाई?
सकिँदैन। अर्थको सहमति बेगर खर्च गर्न पाइँदैन। अर्थका सहमतिमा धेरै खालका जटिलताहरू छन्।
अहिले चाहिँ अर्थले त्यो अङ्कुशे लगाइराखेको छ त्यस्ता कुरामा?
अहिले मात्रै होइन, सधैँ हो त्यो। अर्थ पैसा खर्च गर्नका निम्ति अर्थ मन्त्रालयको सहमति चाहिन्छ जहिले पनि।
एक दुईवटा भनिदिनु न, के के कुरामा चाहिँ तपाईँहरूलाई अहिले अङ्कुशे लगाइराखेको अर्थले?
जस्तो हामीलाई चाहिँ नि उखुको अनुदान दिनुपर्ने थियो, त्यसलाई पर्याप्त बजेट भएन, थप दिनुहोस् भने हामी थप्न सक्दैनौँ भनिरहनु भएको छ होइन। बिमाको मैले कुरा गरेँ है, हामीलाई चाहिँ बिमाको सबै किसानहरूले जति गर्दै आउनु भएको छ त्यस हिसाबले गर्दाखेरि करिब करिब 1 अरब 25 करोड जति चाहिने हो। जम्मा जम्मी 95 करोड आयो, अरू बाँकी 95 करोड घोषणा गरियो, त्यो पनि सबै आएन, त्योभन्दा कम मात्रै आयो। यस्ता कतिपय चाहिँ सन्दर्भहरू छन् जसले अप्ठ्यारो परिरहेछ।
जस्तो कि लम्पी स्किनबाट प्रभावितलाई राहत दिन सकिएन,
हो, रात दिनै चाहिँ कार्यविधि बनाउने भनेर हामीले चाहिँ तयार गरेर गृह मन्त्रालय र अर्थ मन्त्रालयमा पठायौँ, त्यहाँबाट सहमति नै आएन।
पैसै नभएर हो
पैसाको पनि कमी छ, अलिकति चाहिँ नि यो बुझाइको पनि समस्या हो जस्तो लाग्छ मलाई, कि मनको पनि कुरा होला।
कि मन नभएर? अर्को कुरा चाहिँ यो दुग्ध उत्पादक किसानहरूको पनि समस्या रहेछ, सरकारले दिने भनेको रकम उनीहरूलाई पनि दिएर हिँड्छ,
अनि दुग्ध उत्पादक किसानलाई सरकारले रकम दिने भनेको छैन, त्यो कहाँबाट कसाबाट कताबाट तपाईँले सुन्नुभयो, त्यस्तो छैन होइन। स्थानीय तहले कतिपय ठाउँमा दिएका छन्।
अनुदान दिने कुराहरू।
सङ्घीय सरकारले दुग्ध उत्पादनमा दुध उत्पादन भनेर अनुदान दिने कि दुध उत्पादन भनेर पशुपालनमा चाहिँ दिने हो होइन। त्यो मैले भनेको ऐकी दुईवटा बाटा हुन्, एउटा स्थानीय पालिका मार्फत, एउटा चाहिँ विभिन्न परियोजना मार्फत, खास गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत। त्योहरू चाहिँ यो परियोजनाले विभिन्न खालका जोन, सुपर जोन बनाएर काम गरेको छ, त्यसमा सामेल भएको किसानले पाउनुहुन्छ, त्योभन्दा बाहिरकोले चाहिँ पाउनुहुन्न। फेरि त्यसको आफ्नै खालको कार्यविधि छ। अब स्थानीय पालिकाहरूले
अर्थको अङ्कुशका कारणले, अर्थ मन्त्रालयले अङ्कुश लगाएका कारणले चाहिँ कृषि मन्त्रालयले गर्न खोजेका चाहेका आधाउधी काम नै अहिले रोकिएका छन् भन्दा त्यो ठिकठाकै हुन्छ कुरा?
अब अहिले ठ्याक्कै आधा कि कति भनेर त नभनौँ, तर केही कामहरू रोकिएका छन्।
धेरैजसो नि किसानका कुरा नै फुकेका छैनन्, उनीहरूको समस्या नै समाधान भएको छैन भनेपछि त धेरै कामहरू रोकिएका छन् नि।
कति ठिक छ, कतिपय त्यस्तो समस्या परेको छ, ठिक हो।
अब अर्को प्रश्न सुनाउँछु म तपाईँलाई।
कृषि मन्त्रीज्यू नमस्कार, म पाल्पाबाट कमल घिमिरे। मैले चाहिँ लगभग 40 रोपनी जग्गामा सुन्तला खेती गरेको छु। किसानले उत्पादन गरिसकेपछि अनि किसानले चाहिँ बजारको चाहिँ जुन वस्तुको मूल्य नपाउने, अनि चाहिँ बेलामा चाहिँ मलहरू नपाउने, विषादीहरू नपाउने, अनि चाहिँ बिचौलियाले चाहिँ सबै किसानका सामानहरू चाहिँ तिनीहरूको मूल्यमा भारी गिरावट गरेपछि मात्रै चाहिँ उनीहरूले चाहिँ किनिदिने यस्तो वातावरण छ। यो रोक्नको लागि तपाईँहरूले के नियम बनाउनु भएको छ? खै त स्थानीय सरकारहरू यत्रतत्र सर्वत्र छन्, तर पनि तिनीहरूको उल्लेख्य भूमिका त कतै देखिन्न त मन्त्रीज्यू।
अब स्थानीय सरकार त स्थानीय जनताले नै स्थानीय सरकारहरूसँग त्यहाँ प्रश्न गर्ने, उहाँहरूको भूमिकाका बारेमा औँलो ठडाउने कुरा गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यो सङ्घीयतामा गइसकेपछि सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकारलाई सिधै निर्देशन गर्न पाउँदैन, त्यस्तो खालको व्यवस्था हामीसँग छैन। अब जहाँसम्म यहाँले चाहिँ सुन्तला खेती गरेको कुरा गर्नुभएको छ, सुन्तला खेतीको धेरै राम्रो सम्भावना छ। अहिले नहतासिनु होला, किनभने हाम्रो देशको बजार मात्रै होइन, बाहिर पनि बजार खोज्नुपर्छ अब भनेर यसचोटि हामीले चीन सरकारसँग एउटा राम्रो एमओयु गरेका छौँ, समझदारी पत्रमा हस्ताक्षर गरेका छौँ। उनीहरूले चाहिँ सुन्तला जन्ने फलफुल जति पनि लान्छौँ भनेर भनिरहेछन्। त्यस कारणले हामीले सुन्तला जन्ने फलफुलको विस्तार गर्न सक्यौँ भने हाम्रो यहाँ देशभित्र बजार पाइएन भने बाहिर पनि बजार को व्यवस्था गर्ने आधार चाहिँ हामीले तयार गरेका छौँ।
त्यो यसै वर्षबाट हुन्छ कि अर्को वर्षसम्म कुर्नुपर्छ?
त्यता जान सकिन्छ। त्यसको प्रोटोकल चाहिँ बनाएर पास गर्नुपर्छ। हामीसँग चिज हुनु पर्यो, सबभन्दा ठुलो कुरा त पठाउने माल त हामीसँग हुनु पर्यो नि। हाम्रो कस्तो समस्या छ भने सानो सानो स्केलमा हामी उत्पादन गर्छौँ। अब हाम्रा छिमेकी देशहरू चाहिँ अलिक ठुलो ठुलो जनसङ्ख्या भएका छन्, उनीहरूले अलिक ठुलै मात्रामा खोज्छन् होइन, कमसेकम एक ट्रक त दिनुहोस् न भन्छ नि, हामीले एक ट्रक त पठाउनु पर्यो नि होइन, दुई ट्रक कति भन्छन् त्यति। त्यो चाहिँ हामीले पहिलो कुरा चाहिँ उत्पादनै गर्नु पर्यो र उत्पादन हामीसँग भयो भने त्यो प्रक्रियामा अब जान्छ। समझदारी पत्रको कार्यान्वयनको सिलसिला सुरु भएको छ। अस्ति हामी एउटा सन्दर्भमा चाइना जाने पनि भएको थियो कार्यक्रम, त्यहाँ पनि कुराकानी गर्दाखेरि उहाँहरू तयारी, हामी तयारै छौँ, थप समझदारी गर्न पनि तयार छौँ। प्रदेशगत रूपमा पनि नेपालले चाहन्छ भने हामी थप पनि गर्न सक्छौँ भनेर पनि भनिरहनु भएको छ होइन, विभिन्न क्षेत्रमा। यो त सुन्तला जन्ने उसको फलफुलको एउटा कुरा भयो, अरू पनि विभिन्न क्षेत्रमा हामीले यहाँ उत्पादन गर्न सकेको खण्डमा बजारको व्यवस्था हुन सक्ने, जस्तो दुग्धजन्य पदार्थको बजारको कुरा भइरहेछ, भैँसीको मासुको त उनीहरूको धेरै ठुलो माग छ, त्यस्तै यो सुन्तला जन्य फलफुलको छ, त्यस्तै जडीबुटीहरूको छ, विभिन्न खालका जडीबुटीहरूको उनीहरूको माग छ चाइनिजहरूको। त्यसका निम्ति उनीहरू सहयोग गर्छौँ पनि भनेका छन्। अब हामीले त्यो प्रक्रियालाई अगाडि बढाउँछौँ।
अन्तिम प्रश्न छ, यो प्रश्न सुनाउँछु म तपाईँलाई।
नमस्कार, मेरो नाम चाहिँ रश्मिता प्रधान, म नवलपुरबाट। हरेक वर्ष किसानहरूले उत्पादन गरिरहेको जुन खेती हुन्छ नि, जुन आफ्नो बाली एकदम मेहनत गरेर कति परिश्रम गरेर पसिना बगाएर होइन, धान मकै गहुँ कोदो हरेक चिज होइन, फलफुलहरू तरकारी भयो, यो चिजले चाहिँ अहिलेसम्म होइन नेपालमा कुनै पनि चिजले बजार भाउ पाइरहेको छैन। अब खेती, अब तरकारी खेती गर्यो, बजारमा बजार भाउ नपाएर बाटामा घोप्टाउनु पर्ने स्थिति आइरहेको छ यो देशमा होइन। कृषि मन्त्रीज्यूलाई चाहिँ म प्रश्न गर्न चाहन्छु होइन, हामी किसानहरूले कहिलेसम्म यो समस्या भोग्ने?
फेरि पनि प्रश्न त्यही छ।
अब समस्या त समस्याको समाधान नभएसम्म समस्या भोगिरहनुपर्छ। हामी यस्ता समस्याहरूको समाधान गर्न निरन्तर रूपमा लागिरहेका छौँ। म तपाईँको नवलपुरमै पुगेर अस्ति 3 दिन अगाडि त्यहाँका तपाईँलाई थाहा होला हुप्सीकोटको काँक्रा खेती, यतापट्टि साथीहरूले गर्नुभएको कागती खेती, त्यहाँ पुगेरै त्यहाँका साथीहरूको आवाज पनि सुनेर बसेर छलफल गरेर आएको छु। काँक्रा उत्पादन गर्नुभयो कि किसानहरूले भन्दै हुनुहुन्थ्यो हाम्रो त अहिले त खस्केर धेरै तल गयो, एकजना किसानले भन्नुभयो। अर्कोजना किसानले के भन्नुभयो भने फेरि त्यहीँ सँगै सँगै हुनुहुन्थ्यो, अहिलेको दुई चार यो चाहिँ एक हप्ता जस्तो घटेको हो, योभन्दा अगाडि त परेकै थियो नि हाम्रो मूल्य भनेर पनि भन्दै हुनुहुन्थ्यो। र उहाँले आफै चाहिँ के भन्दै हुनुहुन्थ्यो भने मैले 2.5 बिघा जग्गामा 19 लाख खर्च गरेर के अरे 19 लाखको बेचेँ, 19 लाखको बेचेको मध्ये 2 लाख मेरो खर्च हो, 17 लाख त मेरो नेट आम्दानी भयो भनेर पनि भन्दै हुनुहुन्थ्यो होइन। हुप्सीकोटको कुरा गर्दैछु म, त्यहाँको काँक्रा उत्पादन गर्ने किसानहरूले। त्यसले गर्दाखेरि अब यो बजार पाइएको अवस्था पनि छ, कहिलेकाहीँ चाहिँ बढी उत्पादन भएको अवस्थामा बजारमा भाउ खस्किने अवस्था पनि छ। त्यसो भएर किसानहरूले पनि कति बेला हामीले उत्पादन गर्न सक्यो भने अहिले त समय हेरेर यति दिनमा यो फल्छ भन्ने पनि सबै कृषि प्राविधिकहरू गाउँ गाउँमा पनि हुनुहुन्छ, उहाँहरूले बताइदिनुहुन्छ होइन। अलिकति वरपर गरेर चाहिँ उत्पादन गर्न सकियो भने त्यो बेला बजार पाइन्छ। त्यसमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। किसान दाजुभाइ दिदीबहिनीहरूले अलिकति प्राविधिक मान्छेहरूसँग पनि सरसल्लाह गरिकन कति बेला हामीले कुन चिज उत्पादन गर्यो भने बजारमा मूल्य पाइन्छ भन्ने जानकारी लिने र त्यसअनुसार उत्पादन गर्न सकियो भने बढी लाभ हुन्छ।
हुन्छ, अब हामी अन्तिमतिर छौँ। एकजना किसान हुनुहुन्छ गोर्खा सिरानचोकबाट, उहाँको नाम हो अमर पोखरेल। उहाँले चाहिँ किसानलाई भत्ता दिने भनेर केही वर्ष अगाडि सुनेको होइन, मन्त्रीहरूले नै भनेको सुनेको, तपाईँभन्दा अघिल्ला मन्त्रीहरूले भन्नुभएको थियो, संसदतिर पनि कतिपय सांसदहरूले भन्नुभयो, सुन्न चाहिँ सुनेको, तर भत्ता पाइने चाहिँ कहिले हो भनेर प्रश्न गर्नुभएको छ।
अब यो चाहिँ भत्ता दिन्छु भन्ने मान्छेहरूले नै जवाफ दिन सक्नुहुन्थ्यो होला, म चाहिँ अलि त्यस्तो धारणा राख्दिनँ, त्यसले गर्दाखेरि मलाई गाह्रो हुन्छ होइन। तर म के पक्षमा छु भने अहिले त्यो कृषि ऐनको कुरा मैले पहिलेदेखि भनिरहेको छु, कृषि ऐन मसौदा गरेर पठाइसकेका छौँ हामीले अर्थमा। त्यहाँ चाहिँ हामीले दुई तिनवटा कुरा चाहिँ राखेका छौँ। किसान सूचीकरण, सबभन्दा पहिले किसान सूचीकरण हुनु पर्यो, को किसान हो को होइन भन्ने कुराको पहिला सूचीकरण हुनु पर्यो एक नम्बरमा। दोस्रो चाहिँ किसानको वर्गीकरण हुनु पर्यो। सबै किसानलाई एउटै खालको समस्या हुँदैन, सबै किसान चाहिँ सबै सुविधा दिनका निम्ति आवश्यक पनि पर्दैन सबै किसानलाई होइन। त्यस कारणले चाहिँ पहिलो कुरा किसानको सूचीकरण हुनु पर्यो, दोस्रो किसानको वर्गीकरण हुनु पर्यो। वर्गीकरण भइसकेपछि अनि किसानलाई सुविधाका कुरा गर्नु पर्यो, कुन वर्गको किसानलाई कति सुविधा दिने भन्ने चाहिँ कुरा गर्नु पर्यो। त्यस्तो गर्न सकियो भने साँच्चै सीमान्तकृत तल्लो तहको मान्छेले सुविधा प्राप्त गर्ने स्थिति बन्छ। त्यसो गर्न सकिएन भने किसान त किसान, उही ठुला ठुला चाहिँ व्यवसायिक किसान हुँ भन्ने, फारम बनाएको छु भन्ने, आफूले काम नगर्ने अरूलाई काम गराउने, त्यो बिचौलिया विभिन्न भन्ने खालको भनिन्छ नि, त्यस्तै त्यस्तै मान्छेहरूले किसानको नाममा फाइदा लिने भएको छ। त्यो सबै नियन्त्रण गर्नका निम्ति अथवा त्यसलाई व्यवस्थापन गर्नका निम्ति, नियमन गर्नका निम्ति पहिलो कुरा त कानुनमै व्यवस्था हुनु पर्यो। को चाहिँ किसान हो, किसानको परिचय पनि चाहियो, अनि त्यसको सूचीकरण हुनु पर्यो, कति किसान छन् त हाम्रो देशमा, अनि ती किसानहरूमध्ये कुन तहका कति छन् त्यो पनि हुनु पर्यो। भइसकेपछि कुन तहको किसानलाई कुन खालको सुविधा दिन्छ सरकारले भन्ने कुरा हुनु पर्यो। यसो भयो भने किसानहरूले राहत उपयुक्त ढङ्गले पाउनुहुन्छ भन्ने मलाई लाग्छ। म चाहिँ त्यो पक्षमा छु।
अहिलेका लागि चाहिँ पेन्सन भन्ने कुरा सोचिएको छैन, भत्ता भन्ने कुरा सोचिएको छैन,
अहिले अब पेन्सन भत्ता दिन पनि त को हो किसान भन्ने कुरा त पहिचान त हुनु पर्यो नि। मानौँ न एकछिन ल भत्ता दिने भयो, हामीले कति भत्ता दिने हो, त्यसको स्रोत के हो, कोष के हो, कहाँबाट दिने हो होइन, अनि कसलाई दिने हो, किसान त पहिले चिनिनु त पर्यो।
समय लाग्ने भयो त्यसको मतलब।
त्यो त कानुन बनाउने पहिलो कुरा त कानुनै चाहियो, बिना कानुन त चाहिँ पैसा खर्च गर्नु त पाइँदैन नि त।
कति वर्ष लाग्ला त नि त्यो सबै हुनलाई?
सरकार कामको गति कति छिटो चल्छ भन्ने कुरामा भर पर्छ। छिटो छिटो गर्ने, जस्तो म चाहिँ मन्त्रालयमा आएको 7 महिना भयो होइन, 7 महिनाभित्र मैले चाहिँ त्यो ऐनको मसौदा गरेर पठाएको पनि 2 महिना भइसक्यो भनेपछि 5 महिनाभित्र मैले पठाएँ होइन त।
हो,
अब अर्थमा गएको 2 महिनामा आउँदैन, त्यसपछि कानुनमा जानुपर्छ, त्यसपछि चाहिँ नि मन्त्रालय उसमा क्याबिनेटमा जानुपर्छ, अनि संसदमा जानुपर्छ, समितिमा जानुपर्छ।
अनि समितिमा जानै छ।
त्यो हाम्रो प्रक्रिया चाहिँ लामो छ कि एउटै ऐन बनाउन 2-3 वर्ष लागिदिन्छ। त्यसको मर्का कसलाई पर्छ त भन्दाखेरि नागरिकहरूलाई पर्छ। त्यो छिटो छिटो गर्ने प्रक्रिया पनि पुर्याउने, छिटो गतिमा पनि गर्ने गरी गयौँ भने छिटै पनि हुनसक्छ होइन। कहिलेकाहीँ चाहिँ यो छोटो बाटोबाट गर्ने भन्ने पनि हुन्छ, त्यस्तो गर्न सकियो भने छिटै पनि हुन्छ। तर कुन तरिकाले हामीले काम गर्छौँ भन्ने कुरामा भर पर्छ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद छ।
यो सँगै आजका लागि किसानसँग मन्त्री संवाद श्रृङ्खला सकिएको छ। प्राविधिक साथीहरू अविनाश आचार्य र सुनिल राज भारतसहित म राजन रुचाल पनि बिदा हुन्छु। हवस् त, नमस्ते।